Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्टको chapter number 6 common stock analysis and भ्यालुएसनको class number 3 हो। यसमा चाहिँ हामीले फर्स्ट क्लासमा कन्सेप्टहरू डिस्कसन गरेको थियौँ, केही फर्मुलाहरूको पुरै डेरिभेसन गरेको थियौँ। हिजो चाहिँ क्वेसन सल्युसन पनि गरेको थियौँ, फर्स्ट क्लासमा पनि क्वेसन सल्युसन गरेको थियौँ है। सो आजदेखि फेरि क्वेसन सल्भिङ गर्छौँ है। सो सबैजना यतातिर हेर्नुहोस् है, क्वेसन सल्भिङ गर्छौँ। सबैजनाले यो क्वेसन पढ्नुहोस् है। आज चाहिँ हामीले यो क्वेसनबाट स्टार्ट गर्छौँ आजको क्लास भनेको। सबैजना यो क्वेसन पढ्नुहोस्, एकचोटि सर र हेर्नुहोस् है, त्यसपछि सबैजना एकदम इन्टरेक्टिभ बस्नु है। सो सबैजना एकचोटि सर र क्वेसन पढ्नुहोस्, त्यसपछि हामीले गर्न थाल्छौँ। एकदम इजी क्वेसन छ, ओके, एकदमै इजी क्वेसन छ है, सोचेको भन्दा पनि इजी क्वेसन छ सबैजना। ओके, सक्यो भने क्वेसन सक्यो भने सर सक्यो भन्नु होला है। यस, इजी पिजी छ एकदमै। सक्यो भने सक्यो भन्नु होला। फेरि अब कतिजनाले क्वेसन पढ्ने टाइम आयो भनेर यताउता मोबाइल चलाउन थाल्छन्, एउटा दुइटा म्यासेजको रिप्लाई गर्न थाल्छन् होइन। सो त्यस्तो काम चाहिँ नगर्ने है। सक्यो? ओके, let's start है। यतातिर हेर्नुहोस्, 10 नम्बरको क्वेसन छ, 2017मा 70मा आएको छ। ओके, सो यतातिर है, सबैजना यतातिर। Consider the following financial information of Alpha company and Beta company. दुईटा कम्पनी छ, अल्फा कम्पनीको डाटा दिएको छ, बिटा कम्पनीको डाटा दिएको छ है। पार्टिकुलर सेल्स कति भएको छ अल्फा कम्पनीको, कति 1 लाख मिलियनमा हो कि बिलियनमा हो होइन, 150 मिलियन होइन। सेल्स भनेको अल्फा कम्पनीको 150 मिलियन, बिटा कम्पनीको 10 मिलियन, नेट इन्कम भनेको 9 मिलियन र बिटा कम्पनीको 2 मिलियन, टोटल एसेट्स भनेको 75 मिलियन, यता बिटा कम्पनीको 20 मिलियन, स्टक होल्डर इक्विटी भनेको कतिको छ त 50 मिलियन, यता बिटा कम्पनीको 11 मिलियन 111,000 छ होइन। सो त्यसपछि रिक्वायर्ड के के छ, सबै डाटाहरू अल्फा कम्पनीको र बिटा कम्पनीको डाटाहरू हामीलाई दिएको छ है। सेल्सको, नेट इन्कमको, टोटल एसेट्सको, इक्विटीको डाटा हामीलाई दिएको छ है। त्यसपछि हामीलाई के सोधेको छ, required calculate the assets utilization, profitability, financial leverage measures for both companies है। तपाईँले तिनवटा कुरा सोधेको छ, एउटा एसेट्स युटिलाइजेसन कति गरेको छ अल्फा कम्पनी र बिटा कम्पनीले, प्रफिटेबिलिटी दुवैको कति छ अल्फा कम्पनीको बिटा कम्पनीको, त्यसपछि फाइनेन्सियल लिभरेज कति छ, अल्फा कम्पनीले कति युटिलाइज गरेको छ, फाइनेन्सियल कति लिभरेज लिएको छ, बिटा कम्पनीले फाइनेन्सियल कति लिभरेज लिएको छ। ओके, सो एसेट्स युटिलाइजेसन भनेको के हो भनेपछि सेल्सको कम्पेरिटिभ, एसेट्स टोटल युटिलाइज गरेर कति सेल्स गरेको छ त्यसलाई भन्छ एसेट्स युटिलाइजेसन। भन्नाले एसेट्स टोटल युटिलाइज गरेर कति सेल्स गरेको छ, कति गुणा सेल्स गरेको छ, एसेट्सको कम्पेरेटिभमा सेल्स कति गुणा गरेको छ, कति टाइम्स गरेको छ, त्यसलाई भन्छ एसेट्स युटिलाइजेसन है। त्यसपछि प्रफिटेबिलिटी भनेको जति हाम्रो सेल्स गरेको छ त्यो मध्ये चाहिँ नेट प्रफिट कति छ होइन, सेल्सको कम जति सेल्स गरेको छ त्योमा चाहिँ नेट प्रफिट कति छ, त्यसको पर्सेन्टेज कति छ, त्यसलाई भन्छ प्रफिटेबिलिटी। र फाइनेन्सियल लिभरेज भनेको हामीले आफ्नो एसेट्स टोटल इक्विटी होइन, या हामीले सेयर होल्डर इक्विटी भनेको यो 50 मिलियन ल्याएर होइन, 50 मिलियन ल्याएर सेयर होल्डरले एसेट्स कतिको एकट्ठा गरेको छ होइन, कतिको एसेट्स जम्मा गरेको छ त्यो भन्छ फाइनेन्सियल लिभरेज। भन्नाले पैसा त यिनीहरूले 50 मिलियन मात्र ल्याएको छ, तर एसेट्स हेर्नुहोस् कति छ, 75 मिलियनको छ, भनेपछि बाँकीको 25 मिलियन के होला, डेप्टबाट होला। त्यही भएर यसको चाहिँ कति टाइम्स होइन, कति टाइम्स छ त इक्विटीको कति टाइम्स लिभरेज लिएको छ, 1.5 टाइम्स लिभरेज लिएको छ। ओके, सो त्यही कुरा हो है। सो त्यति कुरा हो। ए नम्बरमा गर्न थालौँ है। सो एकदमै सजिलो छ सल्युसन है, एकदमै सजिलो छ है। फर्मुला पनि डिस्कसन गऱ्यौँ हामीले र अरू कुरा पनि डिस्कसन गर्दै गर्छौँ। सबसे सुरुमा एसेट्स युटिलाइजेसन छ होइन। So A number assets utilization, assets utilization, assets utilization भनेको के हो त, भर्खरै के भनेको थिएँ, sales divide by total assets. Yes, assets utilization भनेको sales divide by total assets भन्नाले टोटल एसेट्स युटिलाइज गरेर कतिको सेल्स गरेको छ, कति टाइम सेल्स गरेको छ, टोटल सम्पत्ति युटिलाइज गरे होइन। भनेपछि अल्फा र बिटाको छुट्टै छुट्टै लेखौँ होइन, अल्फा कम्पनी बिटा कम्पनी, यता अल्फा लेखिदिउँ, अल्फा कम्पनीको, यता बिटा कम्पनीको, Alpha company Beta company. So Alpha कम्पनीको कति छ, अल्फा कम्पनीको टोटल सेल्स भनेको 1,50,000, ए सरी 150 मिलियन होइन।
So 150 million divided by total assets कति छ? टोटल एसेट्स भनेको 75 मिलियन, 75 मिलियन भनेपछि कति युटिलाइज गरेको छ? Two times. Yes, two times utilize गरेको छ, टु टाइम्स हैन। एसेट्स 75 मिलियनको छ तर सेल्स कतिको गरेको छ त? 150 मिलियनको भनेपछि एसेट्सलाई, टोटल एसेट्सलाई युटिलाइज गरेर दुई गुणा सेल्स गरेको छ हैन। त्यसैलाई भन्छ एसेट्स युटिलाइजेसन हैन। ओके, त्यसपछि त्यसै गरी बिटा कम्पनीको कति छ? 10 मिलियन र 10 मिलियन र 10 मिलियन, ए सरी 10 मिलियन र 2 मिलियन हैन, ए होइन 10 मिलियन र 20 मिलियन भनेपछि झन् कम गरेको छ सेल्स त, युटिलाइज धेरै कम गरेको छ हैन। सो 10 मिलियन सेल्स गरेको छ र टोटल एसेट्स कति छ? 20 मिलियनको एसेट्स छ यार। सो यिनीहरूले त युटिलाइज गर्नै जानेन हैन। 20 मिलियन भनेपछि 0.5 टाइम्स मात्रै भयो, 0.5 टाइम्स हैन। यस एसेट्स राम्ररी युटिलाइज नै गरेको छैन। त्यसपछि हामीले अर्को के सोधेको छ? एउटा एसेट्स युटिलाइजेसन भयो, अर्को भनेको प्रफिटेबिलिटी भन्नाले प्रफिटको पर्सेन्टेज कति छ, जति सेल्स गरेको छ त्यो मध्ये नेट प्रफिटको पर्सेन्टेज कति छ, त्यसैलाई भन्छ प्रफिटेबिलिटी है। प्रफिटेबिलिटी भनेको नेट प्रफिटको पर्सेन्टेज कति छ। फर्मुलामा लेख्दाखेरि net profit divided by sales हैन। सो हाम्रो टोटल नेट प्रफिट कति छ? 9 मिलियनको, यो अल्फाको 9 मिलियन हैन, र टोटल सेल्स कतिको गरेको छ? 9 मिलियन। टोटल सेल्स भनेको कतिको गरेको छ? सेल्स भनेको 150 मिलियन हैन, 150 मिलियन है। सो कति टाइम्स, कति पर्सेन्टेज भयो प्रफिटेबिलिटी, कति पर्सेन्ट छ? 150 मिलियनको सेल्स गर्यो भने 9 मिलियन प्रफिट हुन्छ। कति पर्सेन्ट भयो प्रफिट? 6%, 6% है। प्रफिट भनेको 6% भयो, ठिक छ। त्यसपछि बिटा कम्पनीको टोटल प्रफिट कति छ? टोटल नेट इन्कम भनेको 2 मिलियन छ र सेल्स भनेको 10 मिलियन गरेको छ हैन। सो प्रफिट भनेको 2 मिलियन छ, 2 मिलियन, र सेल्स भनेको 10 मिलियनको गरेको छ। सो कति प्रफिट भयो यसमा? 20%। ओके, सो प्रफिट भनेको यसमा 20%, 20%। त्यसपछि हामीलाई अर्को के सोधेको छ? फाइनेन्सियल लिभरेज सोधेको छ। फाइनेन्सियल लिभरेज, हामीले लिभरेज कतिको टाइम्स, कति टाइम्स लिएको छौँ लिभरेज हैन भन्नाले हामीसँग इक्विटी कति थियो त? इक्विटी भनेको 50 मिलियनको इक्विटी थियो एसेट्समा, यहाँ बिटा अल्फा कम्पनीमा 50 मिलियनको एसेट्स थियो, त्यो मध्ये ए सरी 50 मिलियन इक्विटी भन्नाले इक्विटी सेयर होल्डरले 50 मिलियनको ल्याएको थियो पैसा र त्यसमध्ये चाहिँ टोटल सम्पत्ति कतिको एकट्ठा गरेको छ? 75 मिलियनको एकट्ठा गरेको छ। भनेपछि कति टाइम्सको लिभरेज लिएको छ हैन डेप्टबाट हैन? 1.5 टाइम्स, जतिको इक्विटी थियो त्यसको 1.5 टाइम्सको एसेट्स एकट्ठा गरेको छ हैन, लिभरेज 1.5 टाइम्सको छ। ओके, सो यसलाई फर्मुलामा लेख्दाखेरि total assets divided by total equity है। टोटल एसेट्स कति छ? 75 मिलियन, 75 मिलियन, र टोटल इक्विटी भनेको कति छ? 50 मिलियन है। र यतातिर भनेको कति छ? 20 मिलियन र 11,101,000, 20 मिलियन र 101, 11,101,000 हैन। भनेपछि तपाईँको कति भयो? यता त 1.5 टाइम्स भयो हैन लिभरेज, र यता फाइनेन्सियल लिभरेज कति युटिलाइज गरेको छ? 1.8 टाइम्स, 1.8 टाइम्स, बाफ्रे है। यो जति कम त्यति राम्रो हुन्छ। ओके, फाइनेन्सियल लिभरेज जति कम त्यति नै रिस्की हुन्छ हैन, किनकि यहाँ हेर्नुहोस् है, यो 50 मिलियनको आफैले पैसा ल्याएको छ, 75 मिलियनको एसेट्स इकट्ठा गरेको छ, भनेपछि लिभरेज भनेको 1.5 टाइम्सको मात्र लिएको छ। तर यहाँ हेर्नुहोस्, 11 मिलियन मात्र पैसा घरबाट ल्याएको छ, 20 मिलियनको इकट्ठा गरिदिएको छ भनेपछि 1.8 टाइम्सको लिभरेज लिएको छ। बढी रिस्की छ यो है। ओके, सो बी नम्बरमा हेरौँ। बी नम्बरमा के सोधेको छ? Calculate the return on ROE है, रिटर्न अन इक्विटी भनेर सोधेको छ for both companies. Return on equity भनेको रिटर्न भनेको नेट इन्कम, इक्विटी भनेको इक्विटी होइन। So return on equity भन्नाले return divided by equity, return भनेको net income divided by equity. Okay, त्यति सिम्पल छ। So B number return on equity, return on equity है। यसलाई फर्मुलामा भन्दाखेरि net income divided by equity है। सो कति भइहाल्छ यो? रिटर्न कति छ? नेट इन्कम भनेको 9 मिलियन अल्फाको र इक्विटी 50 मिलियन होइन। So 9 million divided by 50 million र यतातिर बिटामा 2 million divide by 11 point के अरे 2 million divide by 11,101 कति भइहाल्छ? कति भइहाल्छ भन्नुहोस् त? रिटर्न अन इक्विटी पर्सेन्टेजमा 18%, 18%। अर्को यतातिर बिटाको यो पनि 18%, 18%। सो कति भइहाल्यो? ठिक छ, दुवैको 18-18% निस्क्यो। त्यसपछि सी नम्बरमा which company is riskier र वाइ भनेर सोधेको छ है। सो यहाँ हेर्नुहोस्, यो दुवैमा तपाईँले सबै डाटाहरू निकाल्नुभयो, कुन कम्पनी तपाईँले रिस्की लाग्छ भन्नुहोस् त? कुन कम्पनी तपाईँलाई रिस्की लाग्छ र किन भन्नुहोस्? अल्फा रिस्की लाग्छ कि बिटा रिस्की लाग्छ र किन लाग्छ? किन सबैजनाले अल्फा रिस्की लाग्छ कि बिटा रिस्की लाग्छ र किन लाग्छ? यहाँ हेर्नुहोस् है, अल्फा कम्पनी प्रफिट रिस्की भनेको फाइनेन्सियल लिभरेज हामीले जहिले पनि हेर्नुपर्छ। भर्खरै मैले डिस्कसन गरेँ होइन, फाइनेन्सियल लिभरेज भनेको पैसा आफ्नो घरबाट कति ल्याएको छ र त्यसको त्यो पैसाबाट सम्पत्ति कति इकट्ठा गरेको छ होइन, भन्नाले अरूबाट लोन लिएर यताउता लिएर कति टाइम चाहिँ इकट्ठा गरेको छ। यहाँ हेर्नुहोस् है, financial leverage of Alpha company भनेको 1.5 टाइम्स छ, तर त्यही बिटा कम्पनीको 1.8 टाइम्स छ। लिभरेज भनेको 1.8 टाइमको एक्सटेन्ड गरिदिएको छ, त्यही भएर यो भनेको अलिक बढी रिस्की छ है। र यतातिर एसेट्स युटिलाइजेसन भनेको पनि हेर्नुहोस्, एसेट्स युटिलाइजेसन यहाँ 2 टाइम्स गरेको छ, राम्रो एसेट्स युटिलाइज गरेको छ अल्फा कम्पनीमा, तर बिटा कम्पनीमा 0.5 टाइम्स मात्र युटिलाइज गर्यो। जति एसेट्स थियो नि त्यो आधी एसेट्स त यतिकै छोडिदिएको छ, युटिलाइज नै राम्ररी गरेको छैन। ओके, सो रिस्कियर भनेको बिटा कम्पनी हुन्छ। किन रिस्कियर हुन्छ? किनकि यसको फाइनेन्सियल लिभरेज भनेको 1.8 टाइम्स छ, जुन कि अल्फा कम्पनीभन्दा बढी छ। ओके, त्यति कुरा हो है। So C number, Beta company is more risky than Alpha company because Beta company financial leverage is much higher than Alpha company. Okay, ठिक छ, यति हो यो क्वेसनको है। क्वेसन इजी छ, राम्रो छ है, इम्पोर्टेन्ट छ। ओके, सो यति हो। त्यसपछि अर्को यो होमवर्क ट्राई गर्नुभयो तपाईँहरूले? यो होमवर्क दिएको थियौँ हिजो, यो 9 नम्बर होमवर्क दिएको थियौँ, ट्राई गर्नुभयो तपाईँहरूले? 9 नम्बर गर्नुभयो कि नै? सर यो त आएन होइन। ओके, यहाँ हेर्नुहोस् है सबैजना, यो अलि इम्पोर्टेन्ट छ है, यो क्वेसन भनेको इम्पोर्टेन्ट क्वेसन छ। ओके, राम्रो क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन छ है। सो त्यही भएर यो ख्याल गर्नु होला। ओके, सबैजनाले यतातिर हेर्नुहोस्, एकचोटि सर र क्वेसन पढ्नुहोस्, त्यसपछि हामीले गर्छौँ। सर र क्वेसन पढ्नुहोस्, त्यसपछि हामीले गर्छौँ। यो क्वेसन राम्रो छ। सक्यो क्वेसन पढेर?
क्वेसन पढेर सक्यो कि नै? Come on guys. यस, सक्यो, धेरै राम्रो। यहाँ हेर्नुहोस् है, 2070मा आएको छ यो क्वेसन पनि होइन। अन्नपूर्ण ट्रेक प्राइभेट लिमिटेड, अन्नपूर्णवाला छ होइन। Annapurna Trek Private Limited had been undergoing growth for the last 3 years है। पछिल्लो 3 वर्षदेखि ग्रोथ भइरहेको छ अन्नपूर्ण ट्रेक प्राइभेट लिमिटेडको होइन, ग्रोथ भइरहेको छ है। So had been undergoing growth for the last 3 years, ठिक छ। The current dividend of Rs 3 per shares is expected to grow at a rapid. Current dividend भनेको कति छ? The current dividend of Rs 3, current dividend भनेको D0 कि D1? Current dividend भनेको D0 कि D1? Current dividend, dividend of zeroth year हो कि डिभिडेन्ड अफ फर्स्ट इयर हो? करेन्ट डिभिडेन्ड भनेको डिभिडेन्ड होइन, D1 होइन, D0 हो। करेन्ट डिभिडेन्ड भनेको यो zeroth year, yes, D0, okay. Current dividend भनेको zeroth year, okay. Dividend paid भयो, त्यो पनि D0 भयो। करेन्ट डिभिडेन्ड त्यो पनि D0 भयो। एक्सपेक्टेड डिभिडेन्ड, नेक्स्ट इयरको डिभिडेन्ड त्यो D1 भयो, फर्स्ट इयरको dividend, okay. Dividend is to be paid, त्यो पनि D1 को डिभिडेन्ड तिर्नेवाला छ होइन, ओके। ह्याज पेड त्यो पनि D0 भयो होइन, तिरिसकेको या करेन्ट छ भनेपछि त्यो D0 भयो। D1 भनेको फर्स्ट इयरको dividend, expected dividend is to be paid होइन, यदि दिनेवाला छ, ओके। सो त्यो भनेको D1 भइहाल्छ है। सो D0 भनेको हाम्रो कति भनेको छ त? D0 भनेको रुपिस 3 भनेको छ है, रुपिस 3 पर सेयर्स भनेको छ यहाँ छ है। Dividend of current dividend Rs 3 rupees is expected to grow at a rapid growth, rapid, यहाँ हेर्नुहोस् है, expected to grow at a rapid rate of 20% per year है, 20% per year rapid growth, ए 20%को ग्रोथ भइरहेको छ, धेरै उत्तेजित होइन, धेरै एकदम फास्ट ग्रोथ भइरहेको छ, ओके। ऱ्यापिड ग्रोथ के अरे grow at a rapid growth rate of 20% per year for next 3 years, next 3 years है, नेक्स्ट 3 इयर्स भन्नाले 3 वर्षसम्म मात्रै ऱ्यापिड ग्रोथ छ, त्यसपछि त्यो ग्रोथ स्टेबल भइहाल्छ बिस्तारै बिस्तारै, ओके। सो यहाँ हेर्नुहोस्, आउने 3 वर्षसम्म ऱ्यापिड ग्रोथ छ, 20%को ग्रोथ छ, तर कुनै पनि कम्पनी यसरी 20%को ग्रोथमा चल्दैन, त्यो बिस्तारै डाउन भइहाल्छ है। सो त्यही भएर यहाँ हेर्नुहोस् है, ग्रोथ, यो ग्रोथ जी यहाँ 20% for next 3 years, next 3 years है, यो भयो। त्यसपछि आफ्टर that time र त्यसपछि after that time Annapurna is expected to grow at a moderate rate of 6% है। अब 3 वर्ष बित्यो होइन, ऱ्यापिड ग्रोथको फेज सक्यो, सेलाइसक्यो कम्पनी, त्यसपछि 6%को ग्रोथ होइन। After that time Annapurna is expected to grow at a moderate rate होइन, ठिक्क ठिक्कको ग्रोथ भइरहेको छ, moderate rate of 6% a year for the indefinite period होइन। अब त्यसपछि चाहिँ अनिश्चित कालसम्म होइन, अनिश्चित कालसम्म इन्फिनिट पिरियडसम्म चाहिँ कति पर्सेन्टको ग्रोथ हुन्छ अरे? 6%को ग्रोथ हुन्छ अरे, यो जहिलेसम्म कम्पनी छ तहिलेसम्मको, ओके है। त्यसपछि इन्डेफिनेट पिरियड होइन, त्यसपछि ग्रोथ यहाँ फेरि लेखौँ हामीले, ग्रोथ यो भनेको फोर्थ इयरदेखि होइन, growth G 6% after yeah from fourth year भनौँ, from fourth year to infinite year, infinite year है, ओके। कन्सट्यान्ट ग्रोथ रेट भनौँ न है, fourth year, from fourth year to infinite period, ठिक छ। त्यसपछि अगाडि because of the risk involved in such rapid growth the required rate of return is 22%। Required rate of return भनेको कति छ? 22% है। रिक्वायर्ड रेट अफ रिटर्न भनेको केएस है, यो भनेको 22% रहेछ। अब तपाईँलाई के निकाल्न भनेको छ? Calculate the implied price of the Annapurna stock, यो स्टकको प्राइस निकाल्न तपाईँलाई भनेको छ है। सो P0 हामीले निकाल्न भनेको छ, प्राइस, करेन्ट प्राइस है। सो हामीलाई एउटा अस्ति गोडेन्सको फर्मुला हामीले गरेको थियौँ, यस P0 equal to D1 divided by KS minus G गरेर फर्मुला गरेको थियौँ, यस D1 divided by KS minus G, त्यो त एकदम डेरिभेसनमा गरेको थियौँ, एकदम एक्सप्लेन गरेर गरेको थियौँ, हो कि होइन? यस, त्यो गरेको थियौँ है। अब यहाँ हेर्नुहोस् है, P0 is equal to D1 divided by KS minus G गरेर गरेको थियौँ है। यस हो सर, यो त गरेकै हो। अब यहाँ हेर्नुहोस्, त्यो फर्मुलामा हामीले के एउटा एजम्सन, दुईटा एजम्सन के लिएको थियौँ भनेपछि ग्रोथ रेट भनेको कन्सट्यान्ट हुनुपर्छ, यो कुरा याद छ? यो फर्मुला लगाउनको लागि ग्रोथ रेट भनेको कन्सट्यान्ट हुनुपर्छ, यस, यो कुरा याद छ कि छैन? ग्रोथ रेट भनेको कहिले पहिलो वर्ष अर्को, दोस्रो वर्ष अर्को, तेस्रो वर्ष अर्को भयो भने यो फर्मुला लगाउन सकिँदैन। जुन वर्षदेखि ग्रोथ रेट कन्सट्यान्ट हुन्छ नि, त्यो वर्षदेखि यो फर्मुला लगाउन सकिन्छ हैन। गोडेन्सले भन्छ, किनकि ग्रोथ रेट कन्स्ट्यान्ट हुनुपर्छ यो फर्मुला लगाउनुको लागि। एउटा ग्रोथ रेट कन्स्ट्यान्ट हुनु पर्यो, हरेक वर्ष एउटै ग्रोथ रेट हुनु पर्यो। अर्को एजम्पसन भनेको के थियो, यो कस्ट अफ सेक्युरिटिज या रिक्वायर्ड रेट अफ रिटर्न भनेको तपाईँको ग्रोथ रेट भन्दा बढी हुनुपर्छ। धेरै राम्रो कुरा हो, यो दुईटा कुरा थियो हैन। सो यहाँ ग्रोथ रेट त कन्स्ट्यान्ट छैन, पहिलो 3 वर्षको लागि अर्कै ग्रोथ रेट छ र 3 वर्षपछि फोर्थ इयरदेखि अर्को ग्रोथ रेट छ। सो हामीले के फोर्थ इयरदेखि यदि एउटा कन्स्ट्यान्ट ग्रोथ रेट छ भने प्राइस अफ थर्ड इयर के निकाल्न सक्छौँ हामीले? के प्राइस अफ थर्ड इयर हामीले निकाल्न सक्छौँ? जब फोर्थ इयरदेखि कन्स्ट्यान्ट ग्रोथ रेट छ भने हामीले यहाँ P0 निकाल्न सक्थ्यौँ यदि D1 देखि कन्स्ट्यान्ट ग्रोथ रेट भएको भए। तर D1, D2, D3 भनेको ग्रोथ रेट चेन्ज छ, तर D4 देखि इन्फिनिट पिरियडसम्म ग्रोथ रेट भनेको कन्स्ट्यान्ट छ भनेपछि थर्ड इयरको प्राइस के हामीले निकाल्न सक्छौँ? यहाँ हेर्नुहोस् है, जस्तै इक्जाम्पलको लागि यहाँ हेर्नुहोस्, एउटा यो हैन स्केल छ, यो जिरोथ इयर भयो, यो फर्स्ट इयर भयो हैन, यो सेकेन्ड इयर भयो, यो थर्ड इयर भयो, यो फोर्थ इयर भयो, यो फोर्थ इयर भयो, यो फिफ्थ इयर भयो र यो अनगोइङ छ। यहाँ हेर्नुहोस् है, यो P0 हैन, P0 हामीलाई के भनेको छ, यदि यो D1 constant growth rate भएको भए, एउटा ग्रोथ रेट भएको हामीले P0 निकाल्न मिल्थ्यो। तर हामीलाई D1 मा ग्रोथ रेट अर्कै छ हैन, यहाँ ग्रोथ रेट अर्कै छ, यहाँ पनि यहाँ ग्रोथ रेट अर्कै छ, यहाँ पनि ग्रोथ रेट अर्कै छ, यहाँ पनि ग्रोथ रेट अर्कै छ। यहाँबाट ग्रोथ रेट भनेको कन्स्ट्यान्ट छ, कन्स्ट्यान्ट हैन। भनेपछि यहाँ हेर्नुहोस् है, यहाँबाट यदि डिभिडेन्ड भनेको यदि कन्स्ट्यान्ट भएको भए, ग्रोथ रेट कन्स्ट्यान्ट भएको एक वर्ष अगाडिको प्राइस निकाल्न मिल्थ्यो, हो कि होइन? यदि यहाँ हेर्नुहोस् है, सबैजना यतातिर ध्यान दिनुहोस्, यहाँ यदि फर्स्ट इयरदेखि ग्रोथ रेट कन्स्ट्यान्ट भएको भए P0 को प्राइस निकाल्न मिल्थ्यो हैन। अब ग्रोथ रेट भनेको यो 3 वर्षको लागि छुट्टै छ भनेपछि हामीले P0 निकाल्न मिल्दैन। तर फोर्थ इयरदेखि ग्रोथ रेट भनेको कन्स्ट्यान्ट छ भनेपछि एक वर्ष अगाडिको प्राइस निकाल्न मिल्छ। फोर्थ इयरदेखि ग्रोथ रेट भनेको कन्स्ट्यान्ट छ भनेपछि एक वर्ष अगाडिको प्राइस निकाल्न मिल्छ कि मिल्दैन? Come on everybody, P3 निकाल्न मिल्छ कि मिल्दैन? P3, come on everybody, मिल्छ। त्यही कुरा हामीले गर्छौँ। ओके, सो P3 को प्राइस निकाल्छौँ। सो P3 को प्राइस निकाल्न अगाडि त D1, D2, D3, D4 त पहिला निकाल्नु पर्यो। सो D1, D2, 3, D0 हामीले दिएको छ, D0 हैन, D0 हामीले कति छ, रुपिस 3 छ, 3 हैन। D1 भनेको ग्रोथ रेट भनेको 20% छ हैन। सो 3 इन्टु 1.2 हैन, 1.2 मैले तपाईँलाई इन्टु 1 प्लस 0.2 गऱ्यो भने कति आउँछ? D1 कति आउँछ? 3 इन्टु 20% गऱ्यो भने 3 प्लस 20% 3.6। यो D1 भनेको 3.6 भयो। त्यसपछि D2 3.6 into 1.2 हैन, किनकि 20% फेरि ग्रोथ रेट छ है। सो यो 3.6 कहाँबाट आयो? D1 आयो। यो D1मा 20% जोडिदिने। ओके, सो D1मा 20% जोडिदियो भने कति आउँछ? D1मा 20% जोडिदियो भने कति आउँछ? यो 3.6 इन्टु 1.2 कति आयो? यो प्लस 20% 4.32, 4.32। त्यसपछि D3 कति आउँछ? D3 भनेको D2 into 1.2 भनेपछि 4.32 इन्टु 1.2 कति आउँछ? प्लस 20% 5.184 हैन, 5.184। अबदेखि ग्रोथ रेट भनेको D4 देखि ग्रोथ रेट कन्स्ट्यान्ट छ 6% है। यहाँ ग्रोथ रेट भनेको 20% थियो। सो यहाँदेखि 6% छ भनेपछि D3 into 1.06 हुन्छ हैन। सो D3 भनेको 5.184 इन्टु 1.06 भनेपछि कति आयो? प्लस 6% भनेपछि 5.495 हैन। सो 5.50 भन्दा पनि हुन्छ, 5.50 भन्दा पनि हुन्छ, 495 लेखौँ ल, 5.495 हैन। यस D4 को आयो। अब यहाँ हेर्नुहोस् है, P3 को प्राइस निकाल्न सकिन्छ हामीले। जब D4 आइसक्यो भने P3 को प्राइस निकाल्न सकिन्छ। P3 is equal to D4 divided by हैन, यस D4 divided by KS minus G गर्न सकिन्छ। यस हैन। सो P3 को प्राइस कति आइहाल्छ हेर्नुहोस् त। D4 भनेको कति छ? 5.495, 5.495। यस यहाँबाट त ग्रोथ रेट त कन्स्ट्यान्ट छ नि त हैन D4 देखि। सो त्यही भएर केएस भनेको कति छ? केएस भनेको 22% छ। सो 0.22, 0.22 माइनस ग्रोथ रेट भनेको 0.06, 6% छ। सो कति आइहाल्छ P3 को प्राइस? P3 को प्राइस, ए सरी, यस P3 को प्राइस कति आइहाल्छ? सबैजना निकाल्नुहोस् त।
P3 को प्राइस कति आउँछ? Come on, come on, come on. P3 को प्राइस 34.343। ओके, 34.343 यो आयो P3 को प्राइस हैन? यस, P3 को प्राइस आयो। अब हामीले एउटा कुरा याद छ, हामीले के गरेको थियौँ? यदि तपाईलाई यहाँको प्राइस थाहा छ भनेपछि यहाँ तपाईले कतिमा बेच्नुहुन्छ? 34.343 मा बेच्नुहुन्छ, सेल गर्नुहुन्छ एक्जाम्पलको लागि हैन। अब यो वर्ष पनि तपाईले डिभिडेन्ड पाउनुहुन्छ, D3 पाउनुहुन्छ, यो वर्ष D2 पाउनुहुन्छ, यो वर्ष D1 पाउनुहुन्छ। सो यो सबैको तपाईले प्रेजेन्ट भ्यालु निकालिदिँदा हुन्छ। यो सबैको प्रेजेन्ट भ्यालु र यसको पनि आजको प्रेजेन्ट भ्यालु निकालिदियो भने के P0 को प्राइस आउँछ कि आउँदैन? P0 को प्राइस आउँछ हैन। यो D1 जति पाएको छ त्यसको प्रेजेन्ट भ्यालु निकालिदिने, D2 जति पाएको छ त्यसको पनि प्रेजेन्ट भ्यालु निकालिदिने, D3 जति पाएको छ त्यसको पनि प्रेजेन्ट भ्यालु निकालिदिने र P3 जति छ त्यसको पनि प्रेजेन्ट भ्यालु निकालिदिने, सबैको प्रेजेन्ट भ्यालु निकालिदिने। सो त्यही गरौँ हैन। P0 कति हुन्छ त? P0 is equal to D1 जति पाएको छ त्यसको प्रेजेन्ट भ्यालु भनेपछि 1 plus KS to the power 1, 1 plus KS to the power 1, किनकि एक वर्ष हामीले डिस्काउन्ट गर्छौँ हैन। एक वर्षको डिभिडेन्ड एक वर्षपछि जुन पाएको छ अहिलेको लागि निकाल्नको लागि एक वर्षको डिस्काउन्ट गरिन्छ, त्यही भएर एकचोटि डिस्काउन्ट गरेको 1 plus KS to the power 1 हैन। त्यसपछि D2 जुन पाइन्छ त्यो दुई वर्षपछि पाउने हो D2 dividend 2 भनेको। सो त्यही भएर 2 वर्ष अगाडि डिस्काउन्ट गर्छौँ हैन। D2 into 1 plus KS to the power 2 हैन, 2 वर्षलाई डिस्काउन्ट गर्छौँ। त्यसपछि D3 जुन पाउँछौँ त्यो पनि 3 वर्षको लागि डिस्काउन्ट गर्छौँ, 1 plus KS to the power 3, 3 वर्ष अगाडिको डिस्काउन्ट गर्छौँ हैन। त्यसपछि हामीले P3 पनि त पाइरहेको छौँ 3 वर्षपछि हैन, 3 वर्षको अन्तिममा। सो त्यही भएर यसलाई कति वर्षको डिस्काउन्ट गर्ने? यसलाई P3लाई कति वर्षलाई डिस्काउन्ट गर्ने? P3लाई जुन हामीले तेस्रो वर्षको अन्तिममा पाए 3 वर्षको लागि डिस्काउन्ट गर्ने। एकदम सही भन्नुभयो दिलीपजी हैन। सो यसलाई पनि 1 plus KS to the power 3ले discount गर्छौँ। किन? किनकि 3 वर्षपछि हामीले त्यो प्राइस पाइरहेको छौँ है। सो त्यही भएर 3 वर्ष अगाडिको एकदम सही भन्नुभयो कमलाजी पनि हैन। सो यहाँ हेर्नुहोस् है, यही सबैलाई डिस्काउन्ट गरिदिने आइहाल्छ है P3 भनेको। सो D1 भनेको कति छ हामीले निकालिसकेको छौँ 3.6, 3.6 हैन। केएस कति छ? 1 प्लस केएस भनेको कति छ? कति थियो? 22 हैन। 1 plus 0.22 to the power 1 भयो। त्यसपछि D2 कति छ? 4.32, 4.32, 1 plus 0.22 to the power 2 plus D3 कति छ? 5.184, 5.184 divided by 1 plus 0.22 to the power 3 plus P3 कति छ? P3 भनेको 34.343, 34.343 divided by 1 plus KS, 1 plus 0.22 to the power 3। कति भइहाल्छ यो सबै निकाल्नुहोस् त, यो सबै निकाल्नुहोस् कति भइहाल्छ? 2.95, 2.95, ओके। दोस्रो वर्षको 2.9024, 2.9024, तेस्रो वर्ष 2.854, 2.854 र प्राइस 18.90, 18.90 भनेपछि टोटल P0 को प्राइस कति भइहाल्छ? 27.62, 27.62। ओके, यति हो। ओके, 27.6 र 27.62 ठिक छ। सो P0 को प्राइस यति आइहाल्यो। सिम्पल छ कि छैन? क्यालकुलेट the implied price, अब प्राइस यही भइहाल्यो है। ओके, सिम्पल छ कि छैन? जति पनि डिभिडेन्ड जुनको ग्रोथ रेट डिफ्रेन्ट छ त्यसको डिभिडेन्ड निकाल्ने र सबैलाई प्रेजेन्ट भ्यालुमा ल्याइदिने है। ओके, र P3 जुन बेलादेखि ग्रोथ रेट कन्स्ट्यान्ट हुन्छ त्यसपछि त्यो बेला त्यसको एक वर्ष अगाडिको प्राइस निकाल्ने र त्यसलाई पनि प्रेजेन्ट भ्यालुमा ल्याइदिने। सिम्पल छ, हो कि होइन? यही कुरा त फर्स्ट क्लासमा गरेको डिटेलमा। यस, त्यसपछि अर्को क्वेसन हेरौँ है, अर्को क्वेसन हेरौँ, यो क्वेसन हेरौँ सबैजनाले है। 7 नम्बर 2072 को क्वेसन हेर्नुहोस्, सबैजनाले हेर्नुहोस् है।
भयो भने भन्नु होला, चुप्लाएर नबस्नु होला। ओके ओके, यहाँ हेर्नुहोस् है, 2072मा आएको छ है। Assume that a company earning per share at the end of the year is 4। Earning per share कति छ? 4 रुपिज हैन, लेखिहालौँ। इपिएस भनेको कति छ? अर्निङ पर सेयर भनेको रुपिज 4 छ हैन। त्यसपछि अगाडि and an investor's required rate of return is 16%। Required rate of return भनेको केएस हैन। सो केएस भनेको कति छ? 16% छ। धेरै राम्रो हैन, 16% छ है। त्यसपछि using price earning model, price earning model है, पिई रेसियो मोडल है, price earning model. Okay, so यहाँ using price earning model A नम्बरमा के सोधेको छ? Calculate the value of the stock if the company distributes all its earning as dividend. यदि कम्पनीले आफ्नो जति पनि अर्निङ गरेको छ त्यो सबै बाँडिदियो भने हैन, यो कम्पनीको प्राइस कति हुनुपर्छ भनेर तपाईँलाई सोधेको छ। जब सबै बाँडिदियो भने के ग्रोथ हुन्छ कुनै पनि कम्पनीमा? कम्पनीले जति कमायो त्यो सबै बाँडिदियो, के ग्रोथ हुन्छ? अर्को पालि 1 लाख इन्भेस्टमेन्ट गरेको थियो, 10,000 कमायो, त्यो बाँडिदियो सबै 10,000। अर्को वर्षको लागि पनि 1 लाख नै हुन्छ इन्भेस्टमेन्ट। 1 लाखमा जति कमाउँथ्यो त्यति नै कमाउने हो, फेरि अर्को वर्ष पनि 10,000 नै कमाउने हो कि होइन? किनकि इन्भेस्टमेन्ट बढेको छैन, रिटर्न पनि बढ्दैन। यस हैन, जब मार्केटको सबै चिज सेम छ भनेपछि इन्भेस्टमेन्ट बढेको छैन भनेपछि तपाईँको रिटर्न पनि बढ्दैन। त्यही भएर आफ्नो सबै डिभिडेन्ड बाँडिदियो भने ग्रोथ केही पनि हुँदैन। त्यही भएर भ्यालु अफ स्टक तपाईँले निकाल्न भनेको छ है। So calculate the value of stock if the company distributes all its dividend हैन, all its earning as a dividend भनेपछि जति पनि कमाएको छ सबै बाँडिदिन्छ भनेपछि यसको स्टकको भ्यालु कति हुन्छ भनेपछि हामीले के भन्छ, अर्निङ कति कमाइरहेको छ divided by required rate of return. Okay, simple है। सो त्यही भएर यहाँ ए नम्बरमा है, सो भ्यालु अफ स्टक भनेको P0 हैन, value of stock P0, value of stock. So value of stock भनेको जति अर्निङ पर सेयर गरिरहेको छ डिभाइडेड बाई तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न कति छ भन्नाले तपाईँले हरेक वर्ष 4 रुपियाँ तपाईँलाई कमाएर दिन्छ, तपाईँको चाहिँ एक्सपेक्टेसन कति छ? तपाईँको एक्सपेक्टेसन भनेको केएस छ। सो कति हुन्छ? अर्निङ पर सेयर भनेको 4 रुपियाँ छ र तपाईँको एक्सपेक्टेसन भनेको 16% भनेपछि 0.16 कति भयो तपाईँको? आरएस 25 रुपियाँ, आरएस 25 रुपियाँ। यो भनेको तपाईँको यति पैसा तिर्न तपाईँ रेडी हुनुहुन्छ, एकदम सही कुरा। यो किन? किनकि तपाईँको एक्सपेक्टेसन भनेको 16% छ र तपाईँले के भन्नुहुन्छ, मैले कति रुपियाँ तिर्यो भने मेरो ठ्याक्क 16% चाहिँ रिक्वायर्ड आइहाल्छ भनेपछि तपाईँले 25 रुपियाँ तिर्यो भने यो कम्पनीले तपाईँलाई 4 रुपियाँ कमाएर दिइरहेको छ भनेपछि तपाईँको एक्सपेक्टेसन ठ्याक्क मिट भइहाल्छ। किनकि 25%को 16% गर्नुहोस् त कति आउँछ? 4 रुपियाँ आउँछ कि आउँदैन? यस है। र 25 इन्टु 16% गऱ्यो भने 4 रुपियाँ आयो। सो तपाईँको एक्सपेक्टेसन मिट भयो। तपाईँले के भन्नुहुन्छ कम्पनीलाई, हेर्नुहोस् कम्पनी मेरो एक्सपेक्टेसन भनेको 16% छ, तपाईँले 4 रुपियाँ कमाइराख्नु भएको छ भनेपछि तपाईँको सेयर्सलाई मैले वर्थ कति लगाउँछु? 25 रुपियाँ लगाउँछु ठिक्कको है, त्योभन्दा बढी न त्योभन्दा कम हो कि। सो त्यही हो है। ओके, सो बी नम्बर हेर्नुहोस्, calculate the value of stock if the company retains 50%। Company retains 50% भनेको कम्पनीले जति कमाउँछ त्यसको 50% आफैले राख्छ भनेपछि ग्रोथको ठाउँ छ है, यहाँ ग्रोथको ठाउँ छ, किनकि इन्भेस्टमेन्ट अर्को वर्ष बढ्छ। जस्तै इक्जाम्पलको लागि 1 लाखबाट हामीले इन्भेस्टमेन्ट सुरु गरेको थियो, एक वर्षमा 10,000 कमायो, अब 10,000 कमाइसकेपछि प्रफिट 10,000 भएको थियो, प्रफिटको 50% हामीले बाँडिदियो, 50% राख्यो भनेपछि दोस्रो वर्ष इन्भेस्टमेन्ट कति भइहाल्छ? 1 लाख र यता 50% राखेको नि त 5,000, सो 1,05,000 इन्भेस्टमेन्ट भइहाल्छ भनेपछि ग्रोथको ठाउँ छ। अब हाम्रो रिटर्न पनि बढ्छ। सो त्यही भएर यहाँ त्यही कुरा गर्दैछु, calculate the value of stock if the company retains 50% of the earning with zero earning growth है। अर्निङको ग्रोथै छैन भाइ है, रिटेन गरेर के गर्नुहुन्छ? ग्रोथै छैन, ग्रोथ 0% छ भनेपछि सेम फर्मुला है, सेम फर्मुला। ओके, सो यहाँ हेर्नुहोस् बी नम्बरमा है, सो P0 है, भ्यालु अफ स्टक सेम कुरा होइन। ए पहिला रिटेन अर्निङ गरौँ न, रिटेन्ड अर्निङ, रिटेन अर्निङ भनेको कति गरेको छ? रिटेन अर्निङ भनेको 50% होइन। सो डिभिडेन्ड भनेको कति थियो? यहाँ पहिला डिभिडेन्ड लेखौँ, ए sorry earning per share, earning per share भनेको कति छ? अर्निङ पर सेयर भनेको 4 रुपियाँ र यहाँबाट तपाईँले डिभिडेन्ड कति बाँटिराख्नु भएको छ? 50% डिभिडेन्ड होइन, 50% भनेपछि रिटेन 50% गरिराख्नु भएको छ, डिभिडेन्ड 50%, 50% अफ 4 भनेपछि कति? रुपिस 2 बाँटिराख्नु भएको छ होइन। यस रुपिस 2 बाँटिराख्नु भएको छ, ग्रोथ भनेको 0 छ, ग्रोथ भनेको 0% छ होइन। सो यहाँ तपाईँले कति तिर्न तयार हुनुहुन्छ? तपाईँले चाहिँ हरेक वर्ष, अब पहिला त 4 रुपियाँ थियो होइन, तपाईँको सेयर्सको प्राइस पनि बढ्दैन, एक त यो ग्रोथ 0% छ हैन, जति हुन्छ त्यति नै हुन्छ अरे, र हरेक वर्ष तपाईँले 2 रुपियाँ मात्रै पाउनुहुन्छ। भनेपछि P0 कसरी निकाल्ने त? P0 is equal to dividend per share divided by cost of securities हैन, रिक्वायर्ड रेट अफ रिटर्न हैन। अब त पहिला 4 रुपियाँ पाउनुहुन्थ्यो, अब 2 रुपियाँ मात्र पाउनुहुन्छ, तपाईँको प्राइस पनि बढ्दैन, यो ग्रोथ पनि छैन कम्पनीमा है। भनेपछि तपाईँले कति अब तिर्न तयार हुनुहुन्छ त? अब झन् कम तिर्न तयार हुन्छ हैन। सो पहिला 2 रुपियाँ थियो भने पहिला 4 रुपियाँ थियो भने अब 2 रुपियाँ पाउँछौँ र कस्ट अफ सेक्युरिटिज हामीलाई 16% चाहिएको छ हैन। भनेपछि तपाईँको कति आइहाल्छ? 12.5 रुपिस 12.5। यहाँ हेर्नुहोस् है, तपाईँले चाहिँ 12.5 अब तिर्यो भने तपाईँको ठ्याक्क 16% required rate of return match भइहाल्छ, किनकि तपाईँले 2 रुपियाँ मात्र पाइराख्नु भएको छ। त्यही भएर DPS dividend per share divided by के कस्ट अफ सेक्युरिटिज। डिपिएस भनेको त हामीले जति पाइरहेको छौँ त्यही त हो नि हैन। सो हामीले 2 रुपियाँ मात्र पाइरहेको छौँ, हामीलाई 16% चाहिएको छ। सो कति 2 रुपियाँ भनेको 16% कति तिर्दाखेरि हुन्छ? 12.5 तिर्दाखेरि भइहाल्छ। ओके, त्यति हो है। So C number, calculate the value of stock if the company retains 50% of the earning with 10% constant growth rate. अब चाहिँ ग्रोथ रेट छ, 10% को ग्रोथ रेट छ है। सो सी नम्बर है, अब चाहिँ तपाईँको प्राइस पनि बढ्छ अरे, ग्रोथ पनि छ है। सो रिटेन अर्निङ कति छ? पहिला त अर्निङ पर सेयर कति छ? 4 रुपिस 4 हैन। र रिटेन कति गरेको छ? 50% अफ 4 2 रुपिस, रुपिस 2 हैन। डिपी रेसियो भनेको तिरेको कति छ? 50% हैन। सो यो पनि रुपिस 2 भइहाल्छ। 2 रुपियाँ तिर्छ, 2 रुपियाँ राख्छ भनेपछि यसमा ग्रोथ पनि छ हैन। ग्रोथ भनेको कति छ? ग्रोथ जी भनेको कति? 10%, 10% को कन्स्ट्यान्ट ग्रोथ रेट छ हैन। सो 10% को कन्स्ट्यान्ट ग्रोथ रेट छ भनेपछि निकाल्न मिलिहाल्छ हैन। सो यहाँ हेर्नुहोस्, जसरी अघि हामीले डिभिडेन्ड जसरी गरेको थियौँ नि त्यसै नै हामीले यहाँ P0 equal to earning per share हैन, EPS 0 into 1 plus growth, EPS 0 into 1 plus growth हैन, EPS 1 divided by KS minus G भइहाल्छ है, किनकि अर्निङ मोडलमा छ। सो केएस माइनस जी है भनेपछि कति भइहाल्छ? इपिएस 0 भनेको 2 into 1 plus G, 1 plus growth rate भनेको 0.10, सेम अघि जस्तै फर्मुला गोर्डन्सको, तर यहाँ डिभिडेन्डको सट्टामा इपिएस भइहाल्छ है। केएस भनेको 16% छ, ग्रोथ रेट भनेको 10% छ भनेपछि तपाईँको कति भयो? 2 इन्टु यो 2 प्लस 10% 2.1, ए sorry 2 plus 10% 2.22, 2.2 divided by 0.06 कति भइहाल्छ यो? यो 36.66 हैन, 36.66, 36.67, RS 36.67। Okay, यति प्राइस तिर्दा हुन्छ। डिपिएस नभएर किन इपिएस भयो? यहाँ इपिएस मोडलमा भनेको छ क्वेसन सुरुमै, यहाँ हेर्नुहोस् है, क्वेसन सुरुमै के भनेको छ? युजिङ प्राइस अर्निङ मोडल है, price earning model, earning model हो यो, अर्निङ मोडलमा इपिएस हुन्छ है। ओके, अर्निङ मोडलमा इपिएस हुन्छ, कुरा बुझ्नुभयो? ओके ओके, सो आजको लागि यति गरौँ, बाँकी यो चाहिँ तपाईँहरूले होमवर्क गर्नुहोस् है। यो क्वेसन चाहिँ तपाईँहरूको लागि होमवर्क भयो है, यो पिडिएफ म अहिले पठाइदिन्छु, यो होमवर्क गर्नुहोस् है। 73 वाला क्वेसन चाहिँ होमवर्क गर्नुहोस्। आजको लागि यति गरौँ है। ओके, हस्, good night everybody, see you tomorrow. ल।